सोल्टिनी म गएँ ल, भरे उता गर्छ। कतिको जाउँ, म त बाङ्गेमा छोड्छु होइन। बा म निस्केँ ल। जम्मालाई मैले भनेको छु पेट्रोल। ल गएँ। Welcome back सबैलाई वान्स अगेन अर्को ब्लगमा। आज चाहिँ हन्सी प्लेसको यो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ इटहरीको ट्राभल गर्दैछु, इटहरीसम्म जाँदैछु। साथीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। सबैलाई मेरो सम्झना माया अनि सब्सक्राइब लाइक कमेन्ट त गरिराख्नु भएको छ होला। Thank you so much. यो चाहिँ मोटो भ्लग हो, एउटा मोटो भ्लग हालेको थिएँ धरानबाट हल्का, आज अर्को हाल्दैछु। यो चाहिँ कम्प्युटर म इटहरी जाँदैछु। इटहरी जाने बाटो चाहिँ एउटा छ क्या, यो चाहिँ मेन हाइवेबाट नगएर यता अर्को बाटोबाट म जाँदैछु। अनि अब अर्को बाटो तपाईँहरूलाई देखाउँछु। I hope राम्रै देखिरहनु भएको होला है। अनि धुलो चाहिँ एकदम छ। अनि एक्चुली इटहरी जाने कारण चाहिँ के हो भन्दाखेरि आज हाम्रो दाइ, मेरो दाइ अलिकति बिरामी हुनुहुन्छ होइन। अनि उहाँ बिरामी भइसकेपछि उहाँलाई उपचार गर्नु चाहिँ उपचार गरेर सँगमा हामी के के कुराहरू गर्ने भन्ने भएर बुझ्न जाँदैछौँ। अनि म चाहिँ मेरो बाइकमा छु, दाइ चाहिँ एनएस बाइकमा हुनुहुन्छ, दाइको बाइकमा। अनि यो बाइक चाहिँ आज अर्को साथ के छ भन्दाखेरि आजको दिन ट्र्याक्टर शनिबार अब तपाईँलाई थाहा छ, मैले काम गर्ने ठाउँको त्यहाँनिरबाट चाहिँ के अरे पिकनिक ल्याइरहेको छ क्या। अनि त्यहाँ चाहिँ हामी 11 हुनुपर्ने हो, अहिले ट्याक्कै 12 बज्नु 15 मिनट छ। 11, 10, 12 होला। सकिसकेपछि त्यहाँदेखि त्यहाँबाट छोडेर 1:30मा दाइलाई म यहाँ हालिपुरमा छोडेर म फेरि उता जानेछु। 1:30 40 50 2 बजीभित्र म निस्केर छु। त्यहाँ हुनुहुन्छ मेरो साथीहरू, उहाँहरूलाई भेट्ने। अनि सकेपछि चाहिँ कुराहरू गर्ने बाइकमा निस्क्यौँ। त्यो भन्दा उसको लागि चाहिँ अर्को होला। अनि फाइनली म्यारेज भन्नुभएछ। त्यो चाहिँ कुनै पनि के अरे नभएर अथवा कुनै लागि गरेको भनेर चाहिँ नभन्नु होला। त्यो गर्नु लाग्दैन। त्यो गर्छ हामी त्यहाँ मान्छेको क्या। अब ल मेरो साथीकोमा आइपुग्यो, अब म बाइक छिराउँछु। हेलो, के गर्दैछौ बुहारी? सन्चै छौ? खोइ भाइहरू छैन? भाइहरू छैन? कहाँ गयो तुम्बा? सेवारो सेवारो, खोइ केटाहरू?
केटाहरू सानो माथि छ।
राजेश कहाँ गयो?
राजेश माथि
स्कुटी
स्कुटी माथि लगेर गएको छ।
कसले?
बर्कीमा हौ।
धरान आउँदैछु। तपाईँ भरे आउँदा कुदाउनु नि। खोइ छ त? बाई बाई गर्नु भयो। के टुप्पोमा रहेछ क्लच।
इमान्दारी हो, इमान्दार भन्नु त्यो हो क्या जिन्दगीको रेस भनेको चाहिँ प्रगति गर्ने होइन, त्यो हो क्या। अनि हामी चाहिँ जिन्दगीको रेस जस्तो हुन्छ बाटोमा चाहिँ अलिकति नर्मलै। करिब करिब यहाँबाट हामी अहिले 12:15 भयो, अब करिब हामी 12:10, सरी 12:20-25 बाटो फेरि 12:30 15 12:15। साथीहरूलाई चाहिँ अलिकति राय सल्लाह परामर्श दिनुपर्छ। त्यही हो। त्यति बेला सफाले हुन्छ क्या। आज भ्याएको कति हो यता नजिकमा चाहिँ यति जाडो छ घाममा क्या, बाटो फेरि राम राम तपाईँको हिजो अस्ति भन्दा लागेर 12-1 बजीसम्म घाम देख्दैन थियो कि। गाडी हुनुको डर ट्याप्प गियर हालेर अगाडि बढाउनु चाहिँ बस्यो भने चाहिँ ट्याप्प बिग्रिहाल्छ क्या। त्यो एउटा खासियत थियो क्या, मान्नुपर्छ के अरे इन्जिनियरहरूलाई मान्नुपर्छ। साथीहरू हामी चाहिँ यो जखलौटी भन्ने ठाउँ पुग्न आँटेको छौँ। सिसुवा भन्ने ठाउँ चाहिँ यही छ। ल साथीहरू, यो चाहिँ यो पुल चाहिँ सिमाना है, यो पुल चाहिँ सिमाना हो, बरासखोला नगरपालिका र रामधुनी नगरपालिकाको सिमाना यही हो कि। र उता चाहिँ रामधुनी नगरपालिका पऱ्यो क्या होइन। यता चाहिँ अब हाम्रो बरासखोला नगरपालिका। यो पुलको नाम के हो दाइ? ए सुनचरी खोला पुल त्यही हो। अनि साथी पुल पनि हुन्छ त्यहाँ। अनि हामी मामाहरू भेट्न आउँछौँ अहिले। मामा, हेलो मामाहरू, मामाहरू भेट्नु सकियो यार। घरमा पनि मामाहरू आउनु भयो, भाग्यमानी रहेछ मामाहरू। त्यो घरमा मामाहरू आउनु भयो। मामाले घन्टा घन्टा मामाले मामा पनि गाह्रो छ मेरो साथीहरू। अनि अर्को कुरो यो तपाईँहरूले देख्नु भएको छ नि, यो बिजुलीको तारहरू, यो बिजुलीको तारहरू चाहिँ के अरे नेपाल सरकारले चाहिँ बिजुलीमा लगानी गर्ने भनेर चाहिँ ठुलो ठुलो आयोजना प्रोजेक्ट गरिरहेको छ। अनि यो चाहिँ ठुलो नआओस् क्या, एउटा लामो एउटा भारतलाई दिने लोग्ने टाइपको व्यापार गर्ने हिसाबले अनि त्यसो नगरिदिनु भन्ने है। ल अहिले चाहिँ हामी ब्रेक स्टप भएको छौँ। दाइलाई सुलाएको अरे दाइ। ए यस्तो छ है साथीहरू, हामी चाहिँ यसमा स्टप भयौँ। अनि ऊ पर धान खेतीहरू पनि देखिराख्नु भएको छ होइन। जस यो एरिया यो ठाउँ चाहिँ होइन अब धानहरू धेरै के अरे उब्जाउ भूमि हो कि। अनि एकदम चाहिँ अब यो व्यस्त बाटो पनि हो होइन। यो चाहिँ एनएस हो, दाइको गाडी। दाइले जस राम्रै लिनुभएको जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ कालो पल्सर हो होइन। अब लङ बाटोमा चाहिँ एनएस राम्रो हुन्छ। हो र भैया, के हो यो त्रिपल? त्रिपल हेर्नु पऱ्यो। भैयाजी के हो यो त्रिपल?
तिरपाल।
कहाँबाट आउनुभएको?
इटहरी।
एकचोटि बोल्नु त, हेलो हेलो भन्दैछले बोलिन्छ? अरे रे त्रिपल आए। कसरी गोटा
साइज हेरी हेरी छ।
हो? सस्तो कति हो? होइन हेर्दिनँ म, सोध्ने मात्रै। कति हो सस्तो?
सस्तोमा तपाईँको 9 12को 500 पर्छ होलसेल रेट।
550। ल ल ल ठिक छ, ल दाइ 500 अरे सस्तो। सन्तोष 500 रुपियाँ गोटा, 550 रुपियाँ गोटा त्रिपल, 550 रुपियाँ गोटा ठिकै हो कि महँगो?
केलाई?
त्रिपल धान सुकाउने त्रिपलहरू क्या
ठिकै छ, 500, 700, 800 हेरी हेरी क्वालिटी।
ठिकै हो। यसको स्ट्यान्ड सेन्सर छ नि होइन?
छ नि, स्ट्यान्ड भएन गाडी नै बढ्दैन।
त्यही त भनेको। अनि अर्को कुरा चाहिँ के हो साथीहरू भन्दा यसमा चाहिँ स्ट्यान्ड सेन्सर छ क्या। स्ट्यान्ड सेन्सर छ। स्ट्यान्ड सेन्सर चाहिँ के भन्छ, स्ट्यान्ड सेन्सर चाहिँ स्टार्टै हुँदैन क्या तपाईँको के अरे।
स्टार्ट भएर गियर
ल साथीहरू, यो चाहिँ पक्लौरी बजार भन्ने आउँछ। पक्लौरी बजार भन्ने छ। त्यो पक्लौरी उताबाट एउटा बाटो छ क्या, त्यो चाहिँ कता भन्दा त्यो त्यतिकै धरान निस्किन्छ, धरानको हरियाली भन्ने पहिला एउटा जङ्गलको बाटो भन्दा साथी याद गर्नु होला, धरान निस्किन्छ क्या। अनि यो चाहिँ हाम्रो के अरे पक्लौरी बजार, पक्लौरी भन्छ यहाँबाट निस्किँदा त चौबेली भन्छ, ज्यादा रहेछ। त्यसैले अनि अब के गराउँछ यो सेउती सेउती पुल जुन हामी चलेको खोला छ नि, माथि धरानको खोला भेटिन्छ, त्यो पुल त्यही खोलाको पुल हो क्या। अब हामी अहिले एउटा बस छ, रहर हुँदा हुँदैन भन्छ होइन, रहर डराउनु भएन, डराउनु नि साथीहरू, कन्फिडेन्ट भनेको सबसे बेस्ट कुरो हो क्या। तपाईँले डराउनु हुन्छ भने चाहिँ तपाईँ लाज लाग्दै नआएको सक्नु भने तपाईँ you can't be a vlogger, you can't take any kind of videos होइन। तपाईँहरूले लाज पनि गरेर आउनु पऱ्यो क्या। कमसे पनि लाज लाग्छ मलाई लाग्दैन, एकदम नर्मल हो। आफै बोल्नु तर मान्छेले पनि के बोल्यो होला तर they don't know about vlogging अथवा उहाँहरूलाई मेन त उहाँहरूलाई थाहा हुन्छ, सबैलाई थाहा हुन्छ भ्लग भनेको त्यस्तो किन तर लजाउँछ नि, किन गरेको होला, के नाटक गरेको होला भनेर। नाटक त होइन नि त, मेमोरी हो क्या। मेमोरी उहिले उहिले चाहिँ पोस्ट कार्डहरू हुन्थ्यो, फोटोहरू खिचेर एल्बममा राख्थे। अनि अहिले हामी हेर्छौँ नि तपाईँहरूको प्रत्येक घरमा होला क्या पुरानो फोटोको एल्बममा। त्यो चाहिँ एउटा एल्बम मेमोरी राख्ने। अहिलेको जमाना चाहिँ मेमोरी चाहिँ नबनाउने क्या, भिडियो बनाउने होइन, क्यामेरा त भिडियो बनाउने, टक्क बनाएर राखिदिने, त्यो एउटा मेमोरी हो कि। त्यसरी बुझ्नु न, त्यसरी बुझ्नु न, हिजो फोटो एल्बम थियो, आज युट्युब भएको छ होइन, त्यसै कारणले गर्दा चाहिँ हो त्यही मलाई चाहिँ लाग्छ। त्यो हिसाबले म त मेकिङ मेमोरी है, म चाहिँ जिन्दगीको हरेक पाइला जति जति पढाउँदा त्यसलाई म मेमोरी बनाएर राख्न चाहन्छु भन्ने उद्देश्य र विश्वास मान्यतामा मात्रै मैले यो गरेँ। अरू मात्रै हेर्नु होला साथीहरू, अब होइन लाज घिन अपराध, अब लाज घिन त अब त्यही हो, लाग्छ, लागे पनि राम्रो काम गऱ्यो भने लाग्छ। किनभने खिच्ने भनेको अब त्यो नराम्रो होइन, कुनै नराम्रो खिचेको छुइनँ, कसैलाई जबरजस्ती खिचेको छुइनँ, आफै खिचिरहेको छु बाटोघाटोको मेरो गाडीको होइन बाटो खिचेको, त्यति गर्नु पाइयो भने त त्यति गर्दामा तपाईँहरूलाई होइन अकवार्ड लाग्छ भने चाहिँ होइन I can have. ल हामी करिब करिब आइपुग्यौँ साथीहरू। अब हामी एकछिन बस्छौँ होइन, यहीँ राखौँ है। ल साथीहरू हामी आइपुग्यौँ, अब यति नै हो। ल अरू